नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ लायन्स क्लबले नेपालमा गर्दै आएको सामाजिक कामको विषयमा। विश्वको सबैभन्दा ठुलो सामाजिक र मानवीय सेवाको सञ्जाल लायन्स क्लब हो। मानवीय सहयोगमा चाहिँ समर्पित रहेको छ। मानवमा परेको जस्तोसुकै विपदमा पनि यसले चाहिँ सारथी बनेर काम गर्दै आइरहेको अवस्था छ। यसको विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ इन्टरनेसनल लायन्स 325 जी नेपालका डिस्ट्रिक्ट गभर्नर डाक्टर कमल बहादुर कायस्थ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, बसौँ न।
नमस्कार। हस्,
आराम हुनुहुन्छ सर? हजुर, एकदमै म पनि आरामै छु सर।
हजुरलाई सब ठिक छ? ए, एकदम व्यस्त छ अहिले।
कतिको व्यस्त हुनुहुन्छ अहिले यो समयमा?
देशमा जुन विषम परिस्थितिमा जुन गइरहेको छ त्यसको व्यवस्थापन गर्न र सेवा गर्नको लागि चाहिँ नि लायन्स क्लबले ठुलै योगदान पुर्याइरहेको छ अहिले।
हजुर हजुर। यस्तो विषम परिस्थितिमा त अझ अहोरात्र रूपमा खटिनुपर्ने अवस्था र भनौँ न मनैदेखि यहाँहरू खटिरहनु भएको अवस्था छ सर।
हजुर हजुर, एकदम सही। मानवीय सेवाले चाहिँ हामीले समाजमा चाहिँ नि जुन वर्गहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्ने हो त्यसको लागि चाहिँ हामी खटेर अगाडि बढिरहेकै छौँ।
हजुर हजुर।
एउटा मानवीय धर्म पनि हो र लायन्सको चाहिँ मुख्य मोटो पनि हामी सेवा गर्छौँ, वी सर्भको नारा लिएर हामी लायन्समा आबद्ध भएका छौँ।
अब हजुर हजुर। अब निरन्तर रूपमा आपद विपद परेका व्यक्तिहरू विशेष त अब मानवीय सेवामा समर्पित भइरहँदा सुरुवातमा म यहाँबाटै कुराकानी जोड्न चाहन्छु सर।
हजुर,
मानवीय सेवा गर्नुपर्छ भन्ने भाव चाहिँ यहाँलाई कसरी आयो, कहिलेदेखि आयो?
सुरुमा जब आफ्नो जीवनकालमा चाहिँ ब्याङ्कमा म आबद्ध थिएँ, कृषि विकास ब्याङ्कमा, त्यहाँबाट रिटायर भइसकेपछि समाजमा केही गर्नुपर्छ र आफूले एउटा जन्म लिएपछि चाहिँ हामीले पनि आफूभन्दा कम अवसर प्राप्त व्यक्तिलाई सेवा गर्नुपर्छ भावले 2009देखि म लायन्समा आबद्ध भएका थिएँ।
हजुर हजुर। सानो छँदादेखि चाहिँ भनौँ न थिएन सोच?
र हजुर, एकदम थियो। पहिले पनि ब्याङ्कमा रहँदाखेरि पनि हामीले किसानहरूलाई चाहिँ समाजसेवा गर्दै आएको र अब त्यस पश्चात आफूले पनि एउटा चाहिँ समयलाई चाहिँ सदुपयोग गर्दै समाजमा केही गर्नुपर्छ भनेर चाहिँ उद्देश्यले लायन्स क्लबमा आबद्ध भएको।
हजुर हजुर हजुर। अब समाज सेवाका त विभिन्न पाटोहरू छन्, यहाँ चाहिँ लायन्स क्लबसँग चाहिँ कसरी जोडिनु भयो त?
लायन्स क्लब एउटा यस्तो संस्था हो, तपाईँलाई थाहा नै होला।
हजुर
प्रथम विश्वयुद्ध 1914देखि 18सम्मको जुन 4 वर्षको दौरानमा विश्वयुद्ध हुँदा त्यो समयमा करिब 40 लाखको चाहिँ हाराहारीमा चाहिँ मान्छेको मृत्यु भएको थियो।
हजुर हजुर
र अमेरिकामा चाहिँ 1917मा जुन 7मा चाहिँ एउटा व्यक्ति मेल्भिन जोन्स भन्ने व्यक्तिले संस्थापक हाम्रा आदरणीय संस्थापक मेल्भिन जोन्सले चाहिँ उहाँले चाहिँ यो समाजमा चाहिँ हाटहाट भइरहेको मान्छेलाई हामी सेवा गर्नुपर्छ भन्ने भावले चाहिँ उहाँले एउटा लायन्स क्लबको स्थापना गरेको छ।
हजुर
यो विशुद्ध सामाजिक सेवाको लागि स्थापना भएको हो।
हजुर हजुर। हजुर पनि अब भनौँ न यसको पुरै चाहिँ इतिहास चाहिँ बुझेर चाहिँ यसमा विशेष जोडिनु भयो।
हजुर, यसमा चाहिँ वास्तवमा हामीले पनि समाज म 2000 जब म आफ्नो रिटायर लाइफ बितिसकेपछि म 2009देखि नै लायन्समा आबद्ध भएर विभिन्न हाम्रो लायन्सको चाहिँ प्रोटोकल अनुसारको विभिन्न हाम्रो सेवा गर्ने कार्यहरूमा चाहिँ अगाडि बढ्दै म 2021मा चाहिँ डिस्ट्रिक्टको क्याबिनेट ट्रेजरको रूपमा थिएँ र त्यसपछि 21-22, 22-23मा first vice district governor, second vice district governor, अहिले 24-25मा म लायन्स डिस्ट्रिक्ट गभर्नरको रूपमा अगाडि बढिरहेको छु।
हजुर, कहिलेदेखि जोडिनु भयो सर यहाँ चाहिँ? हजुर। हजुर, जस्तो अब ब्याङ्करको रूपमा पनि यहाँले काम गर्नुभयो भनौँ न, अब त्यो सरकारी जागिर खाँदा काम गर्दा र अहिले चाहिँ भनौँ न सामाजिक सेवामा लाग्दा कस्तो फरक चाहिँ कस्तो हुँदो रहेछ सर?
हजुर, अब समाजमा अब ब्याङ्कमा चाहिँ नि आफ्नो ड्युटी अनुसारको चाहिँ नि काम गर्नुपर्ने हुन्छ भने यसमा आफ्नो फुल्ली म एज ए फुल्ली चाहिँ नि 12 घन्टा त्यही आफ्नो चाहिँ समय अनुसारको चाहिँ नि समाजमा केही सेवा गर्नलाई चाहिँ समय मिल्नेछ।
अलिकति अनुभव सुनाउँ न त। हजुर हजुर।
यसबाट बढी सन्तुष्टि चाहिँ काम जागिरभन्दा पनि यो सेवा समाजसेवामा लाग्दाखेरि मलाई धेरै आत्मसन्तुष्टि चाहिँ छ।
सन्तुष्टि, बढी सन्तुष्टि चाहिँ?
अवश्य पनि हामीले अरूलाई सेवा गर्न पाउँदा आफ्नो सबभन्दा आनन्दलायक नै हुने नि आत्मसन्तुष्टि हो।
हजुर। कुनै त्यस्तो जस्तो अब समाजसेवामा लागिसकेपछि, यो लायन्स क्लबमा हजुर जोडिसकेपछि कुनै त्यस्तो क्षण छ सर, एकदमै मैले चाहिँ समाजसेवामा लागेर एकदमै भनौँ न गौरवान्वित भएँ भन्ने किसिमका त्यस्ता क्षणहरू आए?
यस्तो विभिन्न डिजास्टर भइराख्दाखेरि म 19-20मा चाहिँ नि म रिजन चेयरपर्सन थिएँ। त्यतिखेर यो तराई क्षेत्रमा चाहिँ नि बाढी पहिरो आएको थियो र त्यहाँ हामीले चाहिँ नि जुन हाम्रो निडी पिपुललाई चाहिँ हामीले जुन समाज सेवा गर्ने हिसाबले चाहिँ हामी त्यहाँ गएका थियौँ र त्यहाँ एउटा चाहिँ नि यस्तो दयनीय अवस्थाको देखेर हामीलाई चाहिँ मेरो चाहिँ नि भित्री मनदेखि नै मेरो मनलाई चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो देखेर चाहिँ एकदम छुएको हुनाले चाहिँ म यो यसमा चाहिँ आबद्ध भएर अगाडि बढिरहेको र आज मैले सम्पूर्ण लायन्स साथीहरूको सहयोगबाट चाहिँ डिस्ट्रिक्ट गभर्नर जस्तो पदमा पनि म पुग्न सफल भएँ।
हजुर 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 हजुर। अहिले छोटो छोटो समयमा यहाँ चाहिँ भनौँ न अब उच्च पदस्थमा पुग्नुभयो।
यही एउटा चाहिँ नि हजुर, एकदम यो सम्पूर्ण लायन्स साथीहरूको माया सद्भाव र मैले हामी सबै लायन्स साथीहरू मिलेर जुन देशमा चाहिँ हामीले सेवाको काम गरिरहेको त्यसैको फलस्वरूप चाहिँ आज सम्पूर्ण साथीहरूको चाहिँ साथ सहयोगबाट म र सम्पूर्ण हाम्रो अग्रज लायन लिडरजीहरूको साथ सहयोगबाट म यो पदमा चाहिँ पुग्न सफल भएँ।
हजुर हजुर। यसमा हजुर। अनि अब समाज सेवामा लागिरहँदा त्यसमा पनि सफल भइरहँदा चाहिँ खासमा कस्तो किसिमको समर्पण चाहिँदो रहेछ सर?
मुख्य किसिमले चाहिँ यसमा चाहिँ हामीले समय नै दिनुपर्छ र एउटा चाहिँ आर्थिक पाटो पनि हुन्छ, बिना आर्थिकले पनि त्यो ठाउँमा पुर्याउनलाई चाहिँ अलिकति गाह्रै हुन्छ, समय पनि दिनुपर्ने हुन्छ।
हजुर हजुर
साथसाथै तपाईँको चाहिँ नि सम्पूर्ण साथीभाइसँग चाहिँ एकदम चाहिँ आफ्नो सहकार्य गर्दै अगाडि बढ्नुपर्ने पनि हुन्छ र समय नै मुख्य कुरा समय नै हो।
हजुर हजुर।
समय भइसकेपछि मात्रै अनि हामीले चाहिँ कुनै समाजमा चाहिँ हामीले सेवा गर्ने चाहिँ समय नमिलेको खण्डमा हामीले चाहिँ गाह्रो पर्ने हुन्छ। समयलाई नै हामीले महत्त्व दिएर अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो सरले हजुर त्योसँगै सरले आर्थिक पाटो पनि भन्नुभयो, जो आर्थिक रूपमा बलियो छ त्यसले मात्रै सामाजिक सेवा गर्न सक्छ?
होइन, जो मनकारी व्यक्ति हुन्छ, जो चाहिँ दयावान हुनुहुन्छ, जसले चाहिँ नि समाजमा केही गर्नुपर्छ, हामी जन्मेपछि केही न केही सेवा गर्नुपर्छ भन्ने भावना भएको सबैले चाहिन्छ।
हजुर
यस्तो थोरै रकमले पनि 2-4 हजार 5 हजारले त त्यो त सबैले सकिन्छ नि, नसकिने त कोही पनि हुँदैन।
हजुर।
त्यस्तोले पनि हामीले चाहिँ समाजमा केही गर्नुपर्छ भन्ने भित्री आत्मीयदेखि नै चाहिँ उसको चाहिँ सेवा गर्ने मनकारी व्यक्तिहरूले चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
खासमा चाहिँ सर अब समाजसेवाका पनि विभिन्न पाटोहरू छन्, अब विभिन्न तरिकाले मानिसहरूले भनौँ न समाजसेवा गरिरहेको अवस्था छ। खासमा यो समाजसेवा चाहिँ कस्तोलाई भन्ने, कस्तोलाई गनिने सर, अलिकति अब यहाँको तरिकाबाट भन्नुपर्दा चाहिँ?
होइन, अब मेरो तरिकाबाट भन्दाखेरि तपाईँले चाहिँ समाजमा जसलाई निड आवश्यक छ, जो आफूभन्दा कम अवसर प्राप्त व्यक्ति जुन ठाउँमा जुन क्षेत्रमा चाहिँ एकदम आवश्यक छ त्यस ठाउँमा सेवा पुर्याउन र विभिन्न किसिमले हामीले चाहिँ सेवा त पुर्याउन सकिन्छ।
हजुर
तर एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ एउटा क्लब मार्फत अथवा चाहिँ एउटा अर्गनाइजेसन मार्फत हामी जाँदाखेरि चाहिँ सहज हुन्छ र व्यक्तिले दिने पनि छन्, कतिले त व्यक्तिले पनि दिन्छ, तर व्यक्तिले दिनु भने पनि एउटा समाजको चाहिँ एउटा सङ्गठित क्लबबाट दिँदाखेरि त्यसको बढी महत्त्व राख्दछ र थोरै थोरै एमाउन्टबाट पनि हामी सबै समाजबाट गऱ्यो भने चाहिँ एकजनाले गरेको व्यक्तिले गरेको भने पनि समाजले चाहिँ थोरै थोरै एमाउन्टबाट चाहिँ हामीले धेरै समाजमा चाहिँ सेवा गर्ने चाहिँ अवसर प्राप्त हुन्छ।
साँच्चै। हजुर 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 हजुर। अब लायन्स क्लबको कुराकानी गर्न चाहन्छु सर। खासमा यो लायन्स क्लब भनौँ न एकदमै विश्वमै फराकिलो सामाजिक सेवामा समर्पित सञ्जाल पनि हो। अब सबैले लायन्स क्लब भन्ने बित्तिकै सेवा गर्छ, लायन्स क्लब ठ्याक्कै लायन्स क्लब सुन्ने बित्तिकै ए मानवीय सेवा गर्छ भन्ने त सबैको भनौँ न मन मस्तिष्कमा बसिसकेको अवस्था छ।
हजुर,
खासमा के हो सर लायन्स क्लब?
लायन्स क्लब एउटा म अघि पनि मैले भनिहालेँ, एउटा सामाजिक क्षेत्रमा काम गरेको र यो 160 वर्ष पुरानो एउटा ऐतिहासिक लेगेसी बोकेको 160 वर्ष पुरानो संस्था हो र यसमा करिब करिब 212 राष्ट्रमा फैलिएको यो संस्था र 14 लाखको हाराहारीमा मेम्बरसिप भएको संस्था हो यो।
हजुर। हजुर हजुर
र अहिले यो नेपालमा मात्रै पनि अहिले 45,000को चाहिँ सदस्यता भएको लायन्स क्लब र हाम्रो डिस्ट्रिक्ट 325Gमा करिब 3200 अहिलेको चाहिँ मेम्बर छन् र हामी अहिले चाहिँ 140वटा क्लबहरू चाहिँ स्थापित भएको यो क्लब।
हजुर
यसैबाट चाहिँ हामी समाजमा चाहिँ जो आवश्यक निडी पिपुललाई चाहिँ सेवा गर्नको लागि नि यो संस्था चाहिँ अर्गनाइजेसन भएको।
हजुर
मैले भनिहालेँ, प्रथम विश्वयुद्धमा जो हाहाकार भएर चाहिँ सेवा गर्न नपाइरहेकोलाई चाहिँ लायन्स मार्फत हामीले सेवा गर्न पाउँदाखेरि त्यहाँबाट चाहिँ सुरुवात भएको यो लायन्स क्लब।
हजुर।
हजुर। यसका चाहिँ अन्तर्राष्ट्रिय नीति नियमहरू हुन्छन् या देशअनुसार फरक फरक?
यसबाट चाहिँ होइन, सम्पूर्ण एउटै नीति हो।
हजुर।
सम्पूर्णको लायन्स क्लबको इन्टरनेसनलदेखिको अहिले चाहिँ आफ्नो क्लबसम्मको चाहिँ एउटै चाहिँ हाम्रो चाहिँ प्रोसिडर छ। त्यसमा चाहिँ अब लायन्सले चाहिँ निर्धारण गरेको, हाम्रो लायन्स क्लब इन्टरनेसनलले चाहिँ निर्धारण गरेको हरेक चाहिँ विधि विधानअनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर। हजुर।
त्यसको विपरीत हामी केही पनि गरेको खण्डमा लायन्स इन्टरनेसनलले हामीलाई क्लबलाई, हाम्रो डिस्ट्रिक्टलाई स्वतः उहाँले चाहिँ हामीले चाहिँ बर्खास्त गर्न सकिन्छ।
हजुर।
विधि विधान विपरीत गएको खण्डमा हामी जे पनि कार्य गर्छौँ लायन्सको अन्तर्राष्ट्रियको विधि विधान अनुसार मात्रै हामी कार्य गर्छौँ।
अब लायन्स क्लबमा कसरी जोडिन सक्ने सर? मैले समाज सेवा गर्छु भनेर मात्र जोडिन सक्छ या आर्थिक पाटो बलियो भएको मात्र जोडिन सक्छ? कस्तो व्यक्ति चाहिँ जोडिन सक्छ?
होइन, एउटा समाजमा चाहिँ लायन्समा जोडिनलाई चाहिँ धनी हुनुपर्छ भन्ने पनि छैन। एउटा चाहिँ के सिस्टम बनाइदिएको छ, जुनसुकै गरिब राष्ट्रमा पनि अथवा धनी राष्ट्रमा पनि उसले तिर्नुपर्ने समान रूपमा चाहिँ ड्युजहरू तिर्नुपर्ने समानै छ, होइन।
हजुर। हजुर हजुर।
उसले अब हाम्रो यो चाहिँ एउटा सोसियल भोलिन्टियर अर्गनाइजेसन हो। यसमा आबद्ध हुनको लागि चाहिँ नि सुरुमा तपाईँले चाहिँ इन्ट्रान्स फी र मेम्बरसिप फी भनेर चाहिँ नि दुईवटा पाटो राखेको हुन्छ सुरुमा चाहिँ नि।
हजुर। हजुर।
अब त्यसको लागि चाहिँ नि करिब करिब तपाईँको इन्ट्रान्स फीको लागि $35 र मेम्बरसिपको लागि चाहिँ नि $48 चाहिँ नि सुरुमा तिर्नै पर्छ। त्यो लायन्स क्लब इन्टरनेसनलको आजको दिनमा अमेरिकाको पूर्व राष्ट्रपति जिमी कार्टरले पनि त्यही तिर्नुहुन्छ।
हजुर।
हामी नेपालको एउटा सर्वसाधारण किसान भएर पनि लायन्समा आबद्ध भएपछि त्यही नै तिर्ने हो। सो यसमा चाहिँ सबै समानान्तर छ, कसैले चाहिँ यसमा भेदभाव गरेको छैन।
हजुर।
र मुख्य कुरा चाहिँ नि अब त्यति तिरिसकेपछि दोस्रो वर्षमा आइसकेपछि तपाईँको दिनको 500 रुपियाँ, अब महिनाको 500 रुपियाँ तपाईँले चाहिँ जोगाड गरेको खण्डमा महिनाको 6000 रुपियाँ, वर्षको 6000 रुपियाँ हुन्छ।
हजुर।
त्यसबाट तपाईँले चाहिँ नि त्यो ड्युज तिर्नलाई चाहिँ चाहिन्छ। ड्युज नतिरेको खण्डमा लायन्समा चाहिँ नि त्यो कन्टिन्यू चाहिँ नि हुँदैन।
हजुर।
क्लबहरू चाहिँ नि
जस्तो यहाँले गर्ने विभिन्न सामाजिक कार्यमा चाहिँ त्यही फन्ड परिचालन हुन्छ या कसरी गर्नुहुन्छ त अब?
लायन्सको एउटा चाहिँ नि परिपाटी छ। लायन्स क्लबको एउटा इन्टरनेसनलको एउटा 1968मा यो जुन विपदकालीन अवस्थाको लागि भनेर यो कोषको स्थापना गरेको छ, LCIF भनेर, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भनेर।
हजुर। हजुर हजुर।
त्यसबाट चाहिँ नि अहिले हामीले विभिन्न आफ्नो समयमा आफ्नो कार्य अवधिमा चाहिँ नि गभर्नर भएको कार्य अवधिमा आफूले जति सकिन्छ आफ्नो सबै लायन्सको साथीहरूबाट चाहिँ कन्ट्रिब्युट गराउनु, हामीले त्यो कन्ट्रिब्युट गराए बापत उहाँहरूले हामीलाई चाहिँ नि विभिन्न ग्रान्ट मार्फत विभिन्न यो जस्तै अहिले भर्खर हालै आइरहेको चाहिँ यो बाढी पहिरोको लागि चाहिँ नि हाम्रो लायन्स क्लब इन्टरनेसनलबाट चाहिँ नि हामीले लेखेर पठाएको विदिन 12 घन्टामै हामीले चाहिँ इन्टरनेसनलबाट चाहिँ नि सहयोग प्राप्त हुन्छ।
हजुर। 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 हजुर।
अहिलेको कुरा गर्ने हो भने अहिले 8वटा डिस्ट्रिक्टलाई, एउटा डिस्ट्रिक्टलाई $15,000 रूपमा $1,20,000 चाहिँ नि विदिन 24 आवर्समा नै चाहिँ उहाँले चाहिँ हामीले स्याङ्सन गरिसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि अहिले जति पनि यो नेपालभरि चाहिँ जहाँ बाढी पीडित गएको ठाउँमा सम्पूर्ण लायन्सहरूले चाहिँ सेवा गर्ने मौका चाहिँ पाइरहेको छ। एउटा त्यसमा पनि हो, त्यसबाहेक पनि आफ्नो क्लबबाट चाहिँ नि आफ्नो जो चाहिँ मनकारी व्यक्तिहरू छ उहाँहरूले चाहिँ 5,000 10,000 गरेर पनि हामीले सामूहिक रूपमा उठाएर पनि हामीले यो बाढी पीडितको लागि चाहिँ सहयोग गरिरहेको छौँ।
हजुर। हजुर। विशेष गरेर प्राथमिकताको क्षेत्र चाहिँ के के हुन्छ सर यसको चाहिँ?
अब लायन्स क्लब इन्टरनेसनलले त्यहाँ हामीले 8वटा क्षेत्रमा काम गर्नु भनेर भनेको छ।
हजुर।
यो 8वटा क्षेत्र चाहिँ ग्लोबल कजहरू, अब जसमा चाहिँ हाम्रो सुरुमा चाहिँ हाम्रो डायबिटिजमा काम गर्नुपर्छ।
हजुर हजुर।
डायबिटिज चाहिँ विश्वभरि चाहिँ अहिले महामारीको रूपमा फैलिरहेको छ, त्यसमा हामी रोकथामको लागि काम गर्नु भनेको छ।
हजुर।
त्यस्तै हङ्गरमा आज विश्वमा चाहिँ नि 3 करोड 20 लाख एक छाक मात्रै खान्छन् र उनीहरू चाहिँ भोकै सुत्छन्।
हजुर।
त्यस्तोको लागि चाहिँ हङ्गर रिलिफको चाहिँ प्रोग्राम चाहिँ ल्याएको छ। त्यस्तै इन्भाइरोमेन्टको लागि, इन्भाइरोमेन्ट चाहिँ यो जहाँ चाहिँ यो डिजास्टर भइरहेको छ त्यसको लागि रोकथामको लागि र राम्रो अक्सिजन पाउनुको लागि चाहिँ यो वृक्षारोपण कार्यक्रम इन्भाइरोमेन्टको लागि चाहिँ प्रश्रय दिएको छ भने चौथो चाइल्डहुड क्यान्सरको लागि, बच्चाहरूको क्यान्सरको लागि चाहिँ धेरै भयावह रूप लिएको छ, त्यसको लागि पनि भनेको छ भने पाँचौँमा आएर हाम्रो यो भिजनमा तपाईँलाई थाहा नै होला, लायन्स क्लबको अहिले जति पनि समाजमा चाहिँ लायन्स भने चिन्नेलाई नै आँखाको उपचार यो अन्धोपन निवारणमा चाहिँ लायन्सले शताब्दीौँसम्म काम गरिरहेको छ।
हजुर। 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 हजुर हजुर।
र त्यस्तै हाम्रो आएको छ अहिले नयाँ युथहरूलाई पनि यसमा परिचालन गर्नुपर्छ। आज युथहरू चाहिँ अगाडि बढेको खण्डमा भोलि लायन्सलाई चाहिँ सहयोग हुन्छ भनेर हिसाबले चाहिँ युथलाई चाहिँ परिचालन गरेको छ। त्यस्तै ह्युमेनिटेरियन सर्वे, मानवीय सेवाको लागि पनि यसले चाहिँ परिचालन गरेको छ भने डिजास्टर जुन अहिले विपद अवस्थामा चाहिँ यो डिजास्टर भइरहेको छ, यो जुन क्षति भइरहेको छ बाढी पीडितबाट, यो डिजास्टरको लागि पनि हामीले चाहिँ यी 8वटा ग्लोबल कजमा चाहिँ लायन्स क्लब इन्टरनेसनलले हामीले काम गर्नु भनेर हामीले हराएको छ।
हजुर। अब अहिलेको जुन बाढी पहिरोबाट पीडितहरूको कुराकानी गर्दा चाहिँ बाढी पहिरोबाट प्रभावितहरूको लागि चाहिँ के के काम गर्नुभयो त यहाँले सर?
सुरुमै हामीलाई लायन्स क्लब इन्टरनेसनलबाट चाहिँ हामीले 11-12मा चाहिँ हामीले जुन यो बाढी पहिरो आइसके पश्चात नै हामीले सुरुमा विभिन्न ठाउँमा हामीले कुलेश्वरी एरियामा चाहिँ मानवीय क्षति हुनलाई चाहिँ हामीले त्यहाँ रेस्क्यु गऱ्यौँ र त्यस पश्चात नै हामीले तुरन्तै तत्कालै हामी बसेर एउटा चाहिँ कमिटी गठन गरेर हामीले चाहिँ कुलेश्वरी एरियाको र भक्तपुर क्षेत्रको लागि चाहिँ निःशुल्क भोजनको व्यवस्था गरेँ।
हजुर। हजुर।
आज 500 जनाभन्दा बढीले चाहिँ निःशुल्क भोजनको चाहिँ अवसर प्राप्त गरेको छ।
हजुर। दैनिक रूपमा चाहिँ?
दैनिक रूपमा हामीले 3-4 दिन खुवाएँ, अहिले चाहिँ हामीले बन्द गरेका छौँ।
हजुर।
र यसबाहेक हामीले चाहिँ अब हामी यो जहाँ बाढी पहिरोबाट चाहिँ अझ विकराल परिस्थिति भएको छ, यो जुन पनौती एरिया, यो हाम्रो यो भकुण्डेबेसी एरिया, कोशी एरिया, ऋषिखोला, यस्तै हाम्रो पनौतीको विभिन्न क्षेत्रहरूमा र बनेपाको क्षेत्रहरूमा, यस्तै भक्तपुरको क्षेत्रमा अनि यहाँ हाम्रो टिका भैरव क्षेत्रमा, यिनी क्षेत्रमा चाहिँ नि यो यसको लागि चाहिँ हामीले संरचना बनाएर नि हामीले चाहिँ विभिन्न प्याकेजहरू बनाएर हामीले चाहिँ वितरण गरिसकेको अवस्था छ।
हजुर। हजुर। हजुर।
र हामी निडी पिपुल कहाँ गएर जहाँ चाहिँ नि हाम्रो यो बाढी पीडितबाट चाहिँ नि जुन दिवंगत हुनुभएको छ उहाँहरूको घर दैलोमा गएर हामीले चाहिँ सेवाको कामहरू चाहिँ हामीले अगाडि बढेका छौँ।
हजुर।
अहिलेसम्म हामीले 719 जना व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ राहत प्याकेजहरू चाहिँ वितरण गरिसकेका छौँ र करिब करिब यो 24-25 लाखको चाहिँ हामीले राहत प्याकेज चाहिँ हामीले दिइसकेका छौँ।
हजुर।
र अझ पनि हामीले चाहिँ अब हाम्रो लायन्सका साथीहरू सम्पूर्ण अझ पनि साथीहरू चाहिँ मनकारी व्यक्तिहरूबाट चाहिँ विभिन्न सहयोग प्राप्त भइरहेको छ। त्यसबाट पनि अझ हामी थप लायन्सबाट चाहिँ सहयोग गर्ने हाम्रो डिस्ट्रिक्ट जीको तर्फबाट चाहिँ सहयोग गर्ने हुन्छ।
हजुर।
र मेन कुरा एउटा चाहिँ के छ भने लायन्स क्लब इन्टरनेसनलबाट हामीलाई जुन सहयोग प्राप्त हुन्छ तर आफ्नो एउटा टेरिटरी हुन्छ, एउटा आफ्नो चाहिँ सीमा हुन्छ, त्यो क्षेत्रमा मात्रै लगानी गर्न सकिन्छ र आफूले उठाएको पैसाबाट चाहिँ हामीले अरू क्षेत्रलाई पनि हामीले चाहिँ सेवा गर्न सकिन्छ।
हजुर। हजुर।
तर लायन्स क्लब इन्टरनेसनलबाट जुन ग्रान्टहरू आएको छ त्यो चाहिँ आफ्नो एरियाको लागि मात्रै गर्न सकिन्छ।
हजुर।
यी एरियाभन्दा बाहिर गएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकृत मान्दैन, मान्यता दिँदैन।
हजुर।
त्यही भएर हामीले आफ्नो जुन एरिया छ त्यो एरियालाई मात्र विशेष पहल गरेर चाहिँ हामी सेवाको काम अगाडि बढाइरहेका छौँ।
हजुर। अहिले पनि बाढी पीडितहरूको लागि अहिले पनि काम गरिरहनु भएको अवस्था छ।
हजुर, आज पनि अझ यसपछि यो आज पनि आजको दिनमा पनि अझ हामी दुई तिनवटा क्षेत्रमा चाहिँ आज पनि हाम्रो यो मण्डन देवपुरमा चाहिँ हाम्रो साथीहरू गइराख्नु भएको छ भने भक्तपुरमा पनि आज पनि हामीले चाहिँ सेवाको कामहरूलाई अगाडि बढाएका छौँ।
हजुर। जस्तो तत्काल अब यस्तो आपद विपदको बेलामा तत्काल गर्नुपर्ने र त्यसपछि निरन्तर रूपमा भनौँ न त्यसले पारेको दीर्घकालीन असर न्यूनीकरण गर्नको निम्ति पनि यहाँहरू गरिरहनुहुन्छ सर?
तत्काल अहिले तुरुन्तै आवश्यक पर्ने हामीले खाद्यान्न वस्तु, लट्टा कपडा र विभिन्न भाँडाकुँडाहरू चाहिँ जसको घरमा चाहिँ चुलो बाल्नलाई नै अप्ठ्यारो अवस्थाको थियो त्यस्तो ठाउँमा र जहाँ चाहिँ बत्तीको समस्या छ, बत्ती नै आउँदैन, 2-3 महिना बत्ती नै आउँदैन भनिरहेको छ, हामीले गएर हेऱ्यौँ त्यो क्षेत्रमा पनि बाटै छैन, जानलाई अवस्थै छैन, त्यो क्षेत्रमा चाहिँ बत्ती आउने 2-3 महिना लाग्छ।
हजुर हजुर। हजुर।
त्यस्तो ठाउँमा चाहिँ हामीले सोलरको व्यवस्था गरिदिएको छौँ र खाद्यान्न हामीले चाहिँ दिएका छौँ।
हजुर।
करिब करिब खाद्यान्न उहाँलाई चाहिँ 10 किलो चामल, 10 किलो चिउरा, तेल, नुन, यही अति आवश्यक टुथपेस्टहरू भयो, ब्रसहरू भयो, आवश्यक सामानहरू चाहिँ हामी उपलब्ध गराएका छौँ।
हजुर।
अवश्य पनि यसले चाहिँ उहाँहरूको दसैँको लागि चाहिँ यसले पनि एउटा चाहिँ सानो चाहिँ टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर।
आगामी दिनमा पनि अझ आवश्यक परेको ठाउँमा चाहिँ लायन्स क्लब डिस्ट्रिक्ट 325Gले अवश्य पनि सहयोग पुर्याउनेछ।
अब सर, लायन्स क्लबबाट भनौँ न लाभान्वित भएका, भनौँ न नेपालमा चाहिँ लायन्स क्लबले गरेको कामबाट प्रत्यक्ष रूपमा लाभान्वित चाहिँ कस्ता किसिमका व्यक्तिहरू हुन सक्छन्? जस्तो अब अहिलेसम्म गरेको कामको आधारमा भन्ने हो भने यहाँहरूले कतिको काम गर्न सफल हुनुभयो सर?
एकदम सही तपाईँले चाहिँ प्रश्न गर्नुभयो। वास्तवमा लायन्स क्लबले चाहिँ प्रत्येक वर्ष हाम्रो लायन्स क्लब इन्टरनेसनलको ग्रान्ट जुन हामीले लायन्समा चाहिँ हामीले डोनेट गरेको हुन्छौँ, यो वर्ष पनि हामीले लायन्स क्लब इन्टरनेसनलको लागि करिब करिब अहिलेसम्म 2.5 लाख डलर चाहिँ हामीले चाहिँ डिस्ट्रिक्ट 15वटा डिस्ट्रिक्ट मल्टिपल अन्तर्गतको 15वटा डिस्ट्रिक्टबाट हामीले कन्ट्रिब्युट गरिसकेका छौँ भने उहाँहरूको तर्फबाट हामीलाई चाहिँ विभिन्न ग्रान्ट मार्फत यो जस्तै यो गएको अगस्तमा चाहिँ हामीलाई 5वटा ग्रान्ट स्वीकृत भएको छ।
हजुर हजुर। हजुर।
यस्तै ग्रान्टहरू थुप्रै चाहिँ नेपालभरि चाहिँ काम गर्नको लागि हाम्रै डिस्ट्रिक्टमा अन्तर्गत भन्ने हो भने चाहिँ हामीले एउटा बनेपाको चाहिँ हर्ट क्लिनिक आफ्नै त्यसमा चाहिँ लायन्स क्लब इन्टरनेसनलबाट चाहिँ सहयोग प्राप्त भएर आफ्नै त्यहाँको चाहिँ जनसमुदाय र लायन्सको साथीभाइबाट मिलेर चाहिँ हामीले हर्ट क्लिनिक सञ्चालन गर्न सफल भएका छौँ।
हजुर। हजुर।
त्यस्तै डायबिटिज क्लिनिकहरूको लागि चाहिँ हामीले सञ्चालन गर्न गइरहेका छौँ। भर्खरै हाम्रो एउटा ग्रान्ट 97,000को चाहिँ भक्तपुरको चाहिँ यो ठिबीको कोरियन हस्पिटलसँग चाहिँ ब्लड ब्याङ्क राख्नको लागि चाहिँ हामीले ग्रान्टहरू, यसबाट चाहिँ विभिन्न व्यक्तिहरू विभिन्न चाहिँ जनसमुदायहरू चाहिँ लाभान्वित हुनेछन्।
हजुर।
हामीले विभिन्न कार्यक्रम गर्दाखेरि हामी धेरै जसो निःशुल्क हामी गर्छौँ। अब यो हार्टको लागि चाहिँ हामीले प्रत्येक शनिबार चाहिँ बनेपा हार्ट क्लिनिकमा चाहिँ हामी फ्री चेकअप गराइरहेका छौँ।
जस्तो आफूले गर्ने काम छँदैछ, त्यससँगै विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग पनि समन्वय गर्दै।
हामी अवश्य पनि गर्छौँ।
हजुर।
हाम्रो लायन्सको चाहिँ मुख्य तीन पाटोलाई चाहिँ हामीले विशेष महत्त्व दिएको हुन्छ।
हजुर हजुर।
एउटा चाहिँ सर्भिसको क्षेत्रमा हेरेको हुन्छ।
हजुर।
सर्भिस चाहिँ अब विभिन्न जहाँ आवश्यक छ, जहाँ निडी पिपल आवश्यक छ त्यहाँ सर्भिस गर्छौँ भने अर्को एउटा मेम्बरसिप ग्रोथ गर्नको लागि चाहिँ हामी हेर्छौँ। जबकि मेम्बरसिप जति ग्रोथ गर्छ त्यति चाहिँ हाम्रो चाहिँ अझ सेवा गर्ने हातहरू बढ्छ, अझ चाहिँ हामीले चाहिँ निडी पिपललाई चाहिँ यो चाहिँ सेवा दिन चाहिँ अझ हामीले चाहिँ सहयोग पुर्याउँछ।
हजुर हजुर।
हामी एकैजना व्यक्तिले सधैँ सेवा गरिराख्दाखेरि उसलाई गाह्रो हुन्छ। नयाँ नयाँ व्यक्ति चाहिँ आबद्ध भएपछि हामी सबै मिलेर अझ काम गर्नलाई चाहिँ सहज हुनेछ।
हजुर।
र त्यसबाहेक पनि अर्को तेस्रो पाटो भनेको लिडरसिप।
हजुर हजुर।
लिडरसिप भनेको चाहिँ नेतृत्व विकास गर्ने हो लिडरसिपले। त्यसको लागि चाहिँ विभिन्न ट्रेनिङहरू लिएर चाहिँ नेतृत्व विकास पनि यसले चाहिँ एउटा चाहिँ फाइदा राखेको हुन्छ। त्यसले गर्दा यो तिनवटा चिजलाई चाहिँ विशेष महत्त्व दिएको हुन्छ लायन्स क्लब इन्टरनेसनलले।
हजुर।
त्यसले चाहिँ त्यसैलेबाट नै हामी सबैले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ महत्त्व लिइरहेको हुन्छ। जस्तै कति मान्छेहरू चाहिँ हामी ट्रेनिङ सञ्चालन गर्छौँ, विभिन्न ट्रेनिङहरू हुन्छ, हाम्रो इन्स्टिच्युट नै खोलेका हुन्छौँ, हाम्रो एलएलआई भनेर इन्स्टिच्युट नै हामीले स्थापना गरेका छौँ।
हजुर।
त्यसबाट विभिन्न व्यक्तिहरूको लागि यो ट्रेनिङको चाहिँ हामी चाहिँ सहज रूपमा चाहिँ हामी ट्रेनिङ उपलब्ध गराउँछौँ।
जस्तो सर, आपतकालीन आइपर्ने जस्तो विपदका घटना या अन्य जस्तोसुकै दुर्घटनामा पनि सहयोग गरिरहँदा यहाँहरूको योजना पनि हुन्छ होला नि त, वार्षिक योजना, अब आगामी दिनमा यस्तो घटना भयो भने यस्तो गरौँ, यस्तो भयो भने यस्तो भन्ने किसिमका योजनाहरू पनि बनाउनुहुन्छ?
योजना त भन्नुहुन्छ, अब जो इन्टरनेसनल प्रेसिडेन्ट होस् अथवा डिस्ट्रिक्ट गभर्नर होस्, डिस्ट्रिक्ट गभर्नर आफ्नो एक वर्षको चाहिँ उहाँले चाहिँ आफ्नो थिम, आफ्नो चाहिँ स्लोगन राखेर चाहिँ आफ्नो थिमहरू चाहिँ उहाँले राखेको हुन्छ।
हजुर हजुर। कसरी योजना चाहिँ कसरी बनाउनुहुन्छ सर? हजुर हजुर हजुर। त्यो चाहिँ व्यक्तिगत रूपमा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ हुन्छ।
व्यक्तिगत अन्तर्राष्ट्रिय रूपमा इन्टरनेसनल प्रेसिडेन्ट गर्छ भने डिस्ट्रिक्ट गभर्नरले आफ्नै थिम अनुसारको चाहिँ आफ्नो डिस्ट्रिक्टमा चाहिँ प्रायोरिटी प्रोग्रामहरू चाहिँ राखेको हुन्छ।
हजुर हजुर।
जसअनुसार चाहिँ यो इन्टरनेसनलले पनि त्यस्तो आपद विपदको लागि चाहिँ भनेर गत साल हाम्रै डिस्ट्रिक्ट 325G अन्तर्गत लियो क्लबहरूलाई चाहिँ एउटा $9,000को चाहिँ यो ट्रेनिङ दिने, डिजास्टर प्रिपरेसन ट्रेनिङ भनेर चाहिँ $9,000को चाहिँ हामीलाई फोन आएको थियो।
हजुर हजुर।
त्यसबाट हामीले लायन्स लियो भाइ बहिनीहरूलाई चाहिँ त्यस मार्फत चाहिँ हामीले विभिन्न ट्रेनिङहरू कसरी चाहिँ डिजास्टरको लागि चाहिँ प्रिपरेसन गर्ने भने ट्रेनिङको रूपमा हामीले सञ्चालन गरेका थियौँ। अब यसै अनुसार चाहिँ हामीले आपद विपदको लागि चाहिँ हामीले ड्युजमा पनि हामीले उठाउँछौँ।
हजुर
एक दिनको 1 रुपियाँ, पर डे 1 रुपिस भनेर हामीले एउटा स्लोगन राखेका छौँ।
हजुर हजुर।
एउटा चाहिँ हुइम राखेर चाहिँ एक दिनको 1 रुपियाँको हिसाबले जति पनि मेम्बर छ उहाँले चाहिँ डिस्ट्रिक्टमा बुझाउनुपर्छ।
हजुर।
हामी त्यसको लागि चाहिँ फन्ड चाहिँ अलग्गै राख्छौँ, डिजास्टर रिलिफ फन्ड भनेर, इमर्जेन्सी रिलिफ फन्ड भनेर।
हजुर हजुर हजुर।
अब कुनै पनि आपतकालीन अवस्थामा चाहिँ हामीले त्यो फन्डबाट चाहिँ हामी दिन्छौँ। तर त्यसमा चाहिँ सबै लायन्स मेम्बरहरूको चाहिँ 365 रुपियाँ चाहिँ त्यसमा प्रति वर्ष योगदान हुने रहन्छ। त्यसैबाट त्यो फन्डबाट चाहिँ हामी तुरन्त परिचालन गर्छौँ।
हजुर।
जस्तै भक्तपुरमा एउटा अस्ति भर्खरै भक्तपुरको वंशगोपालमा चाहिँ एउटा घरमा आगजनी भयो, हामीले डिस्ट्रिक्टको तर्फबाट तुरन्तै हामीले 50,000 रुपियाँ चाहिँ हामीले पीडित पक्षलाई चाहिँ हामीले दिन सहयोग पुर्याउन सक्यौँ।
अब हजुर हजुर।
यसरी चाहिँ हामी जहाँ आवश्यक छ, जहाँ जे छ, हामी त्यो फन्डबाट चाहिँ हामी छ त्यो फन्डबाट तत्कालको लागि चाहिँ हामीले चाहिँ
जस्तो अघि सरले भन्नुभएको थियो आफ्नो कार्यक्षेत्र निर्धारण हुन्छ, त्योभित्र रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ भन्नुभयो।
हजुर
जस्तो समन्वय चाहिँ हुन्छ सबै भनौँ न।
होइन आफ्नो टेरिटोरीभित्रलाई चाहिँ नि अरूसँग गर्नु परेन, तर आफ्नो क्षेत्रभन्दा बाहिरको क्षेत्र पर्दाखेरि चाहिँ अरू डिस्ट्रिक्टको गभर्नरसँग चाहिँ नि उहाँको चाहिँ समन्वय गरेर उहाँको चाहिँ स्वीकृति लिएर मात्रै हामीले गर्न सकिन्छ।
हजुर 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 हजुर। हजुर हजुर हजुर। अब अलिकति योजनाकै कुराकानी म जोड्न चाहन्छु सर। यहाँको योजना चाहिँ के छ अब भनौँ न आगामी वर्षको यो 2024-25 को चाहिँ यहाँको योजना चाहिँ के छ, यहाँले कस्तो योजना बनाउनु भएको छ?
मैले यो वर्ष चाहिँ नि एउटा चाहिँ आफ्नो 14वटा प्रायोरिटी प्रोग्रामहरू चाहिँ मैले निकालेका छु।
हजुर।
जसमध्ये हाम्रो अहिले 150वटा क्लब छ डिस्ट्रिक्टमा।
हजुर।
सबै क्लबले चाहिँ सेवाको काम गर्न सकुन् भन्ने हिसाबले चाहिँ मैले ब्लड डोनेसन गर्ने क्लबहरूलाई अनि व्हिलचेयर डिस्ट्रिब्युसन गर्ने क्लबलाई, ब्याग डिस्ट्रिब्युसन गर्ने क्लबहरूलाई चाहिँ मैले डिस्ट्रिक्टको तर्फबाट सब्सिडी दिने मैले घोषणा गरेको छु।
हजुर हजुर।
त्यस्तै मैले चाहिँ अब हाम्रो इन्टरनेसनल प्रेसिडेन्टको थिम थियो मेक your mark, आफूले केही न केही मार्क्स छोड्ने काम गर्नु भनेर भनेको उद्देश्य अनुरूप उहाँले चाहिँ 5000वटा नयाँ क्लब खोल्ने विश्वभरि र 2027को जुनसम्ममा करिब 15 लाख मेम्बर पुर्याउने भनेर मिसन 1.5लाई चाहिँ उहाँले अगाडि सारेको छ।
हजुर
त्यसै अन्तर्गत मैले पनि आफ्नो डिस्ट्रिक्टमा चाहिँ 30वटा नयाँ क्लब खोल्ने मैले निधो गरेको छु।
हजुर
त्यसमा चाहिँ अहिलेसम्म हाम्रो 21वटा क्लब चाहिँ खोलिसकेका छौँ।
हजुर
बाँकी नयाँ क्लब चाहिँ प्रोसेसमा खोल्नको लागि प्रोसेसमा छ। र बाँकी हाम्रो यो कन्ट्रिब्युसनको पार्टमा पनि मैले 50वटा एमजिएफ जसरी अहिले हामीले इन्टरनेसनलबाट जुन हामीले चाहिँ डोनेसन आइरहेको छ त्यसरी नै हामीले पनि म 50वटा एमजिएफ दिएर इन्टरनेसनलमा म कन्ट्रिब्युट गर्छु भनेर चाहिँ मैले सोच राखेको छु।
हजुर
जसअनुसार हामीले 39वटा अहिलेसम्ममा चाहिँ हामीले एलसिआईमा चाहिँ हामीले कन्ट्रिब्युट गरिसकेका छौँ।
हजुर
अहिले विश्वमा हामी यो मेम्बरसिप ग्रोथमा चाहिँ नेपाल पहिलो नम्बरमा चाहिँ छ। जति यो अहिले विश्वमा चाहिँ लायन्स क्लब इन्टरनेसनल अन्तर्गतको विश्वमै हामी यो नेपाल चाहिँ पहिलो वर्ल्डमा चाहिँ टपमा छौँ मेम्बरसिप ग्रोथमा। त्यस्तै यो कन्ट्रिब्युसनको पार्टमा पनि इसामे फोरम अन्तर्गत हामी पहिलो, दोस्रो, तेस्रो नम्बरमै हामी नेपाल नै परिरहेको छौँ। अहिले नेपालको एउटा चाहिँ ठुलो माइलस्टोनको रूपमा चाहिँ अगाडि बढिरहेको छ।
हजुर
विश्वमै चाहिँ लायन्सको चाहिँ एउटा राम्रो छवि बनाएर अगाडि बढिरहेको छ। र आफ्नो प्रायोरिटी प्रोग्राम अन्तर्गत विभिन्न यस्तै खालको ट्रेनिङका सेक्टरमा भयो, त्यसपछि आएर चाहिँ यो आफू चाहिँ हाम्रो चाहिँ विभिन्न कार्यक्रमहरू गर्दाखेरि चाहिँ यो लोकल गभर्मेन्टसँग र स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारसँग मिलेर चाहिँ काम गर्न र विभिन्न सङ्घ संस्थासँग पनि काम गर्नलाई चाहिँ हामीले अगाडि सारेका छौँ।
हजुर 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 हजुर। जस्तो यहाँहरूले समाजसेवा गर्नुहुन्छ, अरूलाई पनि समाजसेवामा लाग्न प्रेरित पनि गरिरहनु भएको।
हामी गर्छौँ अवश्य पनि।
हजुर
हामीले जहाँ भेट्यौँ साथीहरूलाई भेट्दाखेरि पनि तपाईँ लायन्समा आबद्ध गरौँ, सेवाको भावले चाहिँ अगाडि आउनुहोस् भनेर हामी सबैलाई आह्वान गर्छौँ।
हजुर हजुर
म यो टिभी मार्फत पनि सम्पूर्ण
हजुर हजुर। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँ चाहिँ तपाईँले जुन यहाँ मलाई अवसर दिनुभयो, हाम्रो डिस्ट्रिक्ट जीको एउटा चाहिँ नाम राख्ने गरेर र यसबाहेक पनि एउटा लायन्सको चाहिँ एउटा ब्रान्डिङ गर्नको लागि तपाईँले आज यहाँ मलाई अवसर दिनुभएको तपाईँलाई धन्यवाद दिँदै म बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई चाहिँ बडा दसैँ, छठ पर्व र नुदया भिन्टुनाको सम्पूर्णलाई शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद सर, कार्यक्रममा आइदिनु भयो। फेरि फेरि हामी यहाँसँग कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।